बारा क्षेत्रमा यस छैटौँ आमन्त्रित फुटबल भइरहँदाखेरि अघि भर्खरै हाम्रा उपमेयरज्यूले भनिसक्नुभयो, यस गोल्ड कपलाई हामीले एउटा महोत्सवको रूपमा लिनुपर्छ भन्ने कुरा म यहाँसम्म राख्न चाहन्छु। साँच्चीकै आज नेपाली खेलाडीहरू विदेशी रहँदाखेरि यस खेल फुटबल खेललाई साँच्चीकै तपाईँ हामी मिलेर इँटा थप्ने काम गर्ने हो भने हामीले फुटबललाई ग्रासरुटलाई सञ्चालन गर्नुपर्छ जस्तै कुराहरू पनि म यहाँ राख्न चाहन्छु। जब फुटबलमा ग्रासरुट रहन्छ तब खेलको खेलाडीहरू जन्मिन्छ भन्ने कुराहरू राख्न चाहन्छु। अघि उपमेयरले भने जस्तै म यहाँसम्म यो उपमेयरज्यूलाई के आग्रह गर्न चाहन्छु भने, वडा अध्यक्षज्यूलाई के आग्रह गर्न चाहन्छु भने, हामी एन्फा सदैव तपाईँहरू सामु सहयोगको लागि रेडी छौँ। तपाईँहरूले साँच्चीकै यस क्षेत्रमा नेपालका स्टारहरू जन्माउने हो भने आउनुहोस्, अखिल नेपाल फुटबल सङ्घको ढोका तपाईँहरूको लागि फुटबलको विकासको लागि सधैँ खुला रहनेछ भन्ने कुराहरू पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु। आज सातौँ प्रदेशमा आज म यस्तो ठाउँमा छु जुन यो एक नम्बर प्रदेश भनेको नेपाली खेलकुद क्षेत्रको ऊर्जा भूमि हो। यो कुराहरू पनि तपाईँहरू सामु जानकारी गराउँदै यो छोटो समय मलाई दिनुभएकोमा म यहाँ समक्ष यहाँ टिमलाई यो छैटौँ आमन्त्रित भरौल गोल्ड कपका आयोजक टिमलाई भव्य र सभ्य रूपले आज फाइनल गेम गर्दै हुनुहुन्छ। मेरो व्यक्तिगत तर्फबाट, अखिल नेपाल फुटबल सङ्घको तर्फबाट धेरै धेरै शुभकामना भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाली फुटबल।